जहाँ अहिले टर्कीमा पर्ने एउटा गोर्डिया भन्ने सहरमा गोर्डियस भन्ने राजाले राज्य गरे, उनीको नामबाट गोर्डिया भन्ने सहर रहेको थियो त्यो प्राचीन सभ्यतामा। र त्यहाँ एउटा घोडा थियो गोर्डियस not भन्ने, त्यो घोडालाई यसरी बाँधेर राखिएको थियो, यति धेरै गाँठा साङ्लो पारेर, र ती साङ्ला कसैले पनि फुकाउन सकेको थिएन र ती फुकाउनेलाई चाहिँ पुरस्कारको अथवा त्यहाँ सम्मानको व्यवस्था गरिएको थियो। अब कुरो के हो भने त्यो त्यहाँ त हजारवटा गाँठा विभिन्न तरिकाले बनाइएका थिए, विभिन्न राज्यबाट विभिन्न बुद्धि भएका तर्क लगाएका, कुन गाँठो कसरी पारिन्छ यस्ता तर्क वितर्क गर्न आए, कसैले कति गाँठा फुकाए, कसैले कति सके, कसैले सकेनन्, धेरैले सकेनन्। तर जब नेपोलियन बना अनि उसको एउटा त्यहाँ किम्बदन्ती पनि के थियो भने जसले यो गाँठो फुकाउन सक्छ र त्यो घोडा लिएर हिँड्छ, त्यसले जहाँ त्यो घोडा लिएर जहाँ जान्छ त्यहीँ उसको जित हुन्छ भन्ने एउटा मिथ भनौँ किम्बदन्ती थियो। र भनिन्छ के भने जब त्यहाँ नेपोलियन बोनापार्ट पुगे र त्यो सुनेर उनी त्यहाँ पनि पुगे, अब त्यो हजारौँ गाँठा त्यहाँ त विभिन्न सिद्धान्त थ्योरी म्याथमेटिक्स के के लाएर गराइएका थिए, त्यो तिनले त्यहाँ केही पनि हेरेनन्। के गरे, एउटा तरबार लिए, त्यहाँको पारेका त्यो रसीलाई चटाचुट काटे, स्याटसुट घोडा लिएर हिँडेर उनी जहाँ गए त्यहाँ जिते भनिन्छ। यही हो व्यवहारिकवाद, यही हो प्र्याग्मेटिजम। जब सिद्धान्त थ्योरी टु मच हुन्छ त्यस पछाडि व्यवहारिकवाद जहाँ जुनको रिजल्टमा भर पर्छ, यो नतिजामा भर पर्छ, काम गरेर जसले देखाउँछ त्यसैलाई मान्छेले अथवा त्यसैलाई विश्वास मान्छ जनताले। त्यो आफैमा एउटा दर्शन हो।